ॐ श्री परमात्मने नमः। श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरणकमलेभ्यो नमः। वंशी विभूषितकरा नवनीरधाभात् पीताम्बराधरणबिम्बफलादरोष्टात् पूर्णेन्दुसुन्दरमुखा दरबिम्बनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सशङ्खचक्रां सकिरीटकुण्डलां सपीतवस्त्रं सरसीरुहे क्षणं सारवस्त्रा स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। भगवानका मङ्गल्यमय अमृत आस्वादन गर्नका लागि एक रस भएर राज गर्नुभएका सम्पूर्ण भक्तवृन्दहरूमा अक्षय महापर्वको हार्दिक मङ्गलमय शुभकामना छ। भगवान परमात्माका अनेक समयमा अनेक दर्शनीय, वन्दनीय, शोभनीय, दर्शनीय भगवानका अमृतहरूको आख्यान हुन्छ। अमृतमय भगवान नारायण परमात्माको गतिको स्वभावहरू दर्शनीय भइरहेको हुन्छ। महामुनिन्द्रजनहरू अक्षय हेतु भगवानका पुण्यशील कर्महरू गरिरहनुहुन्छ। यसमा पनि वैशाख महिना शुक्ल पक्षय तृतीया, यो भगवानको हरिवासरे भनेर बताइएको छ। हरिको दिन हो, भगवानको दिन हो, नारायणको दिन हो, भगवान गौरी शङ्कर प्रभुको दिन हो। एकादश रुद्रका मालिक भगवान परशुरामको जन्म जयन्ती हो, शङ्कराचार्य महाप्रभुको जयन्ती हो। साधारण विषय छैन। यसैले पुराणहरूमा अक्षय तृतीयाको विषयमा दिव्यमय वर्णनहरू गरिएको छ। शास्त्रपुञ्जहरूमा सत्ययुगको त्यही दिन सृष्टि हुन्छ, सत्य दिनको स्वभाव त्यसै दिन प्रारम्भ हुन्छ जति बेर हामी अक्षय कार्य गर्दछौँ। अक्षय हेतवे अक्षय कार्य गर्दछौँ भने अविनाशी अप्रमेय आनन्द स्वरूप परमात्मा घनाघनत्वम प्रभुमा ती जीवहरू सर्वदा प्रभुमै मिल्दछ। त्यसै अप्रमेय आनन्द स्वरूप अप्रमेय मङ्गलका खानी अप्रमेय मङ्गल स्वरूप नारायण परमात्मा परव्योम अधिपति प्रभु सबै प्रकारले सुख प्रदान गर्नेवाला र दुःखलाई नाश गर्नेवाला हुनुहुन्छ। यी भगवानका अमृतको सृष्टि साक्षात प्रकारद्वारा अक्षय तृतीयाका दिनमा नै प्रारम्भ भएको छ। सत्यमा जति पनि कार्यहरू गर्न सकिन्थ्यो, जति पनि पुण्यशील कामहरू हुने गर्दछन्, हुँदछन्, हुँदथे, ती सबै मङ्गलकारी छन्। किनभने सत्यमा भगवानको ध्यान गर्ने योगी महामुनिन्द्र जनहरू साक्षात भगवान परमात्मासँग संवाद गर्दथे। किनभने ध्यानको बल, ध्यानको शक्तिद्वारा, ज्ञानको शक्तिद्वारा प्रकाशमय भगवान परब्रह्म परमात्माको सन्निधिलाई प्राप्त गर्न सकिन्छ। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम भनेर बताइएको छ। जन्मको सम्पूर्ण दोषहरू ध्यान गर्नाले नष्ट हुँदै जान्छ। यसैले ध्यानम ज्ञान बिना त्रियासित बिना गव्य बिना भोजनम अस्ति ज्योति बिना फलम तरु बिना विद्यां च शीलुम बिना। विद्या बिना, ज्ञान बिना ध्यान हुन सक्दैन। यसैले ज्ञान प्रशस्त भएपछि भगवान परमात्मा परम प्रभुमा ध्यान एक रस भएर प्रविष्ट गर्दछ। मङ्गल्यमय भगवान नारायण परमात्मामा ध्यान प्रविष्ट हुन्छ। तब के हुन्छ भन्दा दुःखका बाटाहरू सकिँदै जान्छ, आनन्दका विषय प्रबल हुँदै जान्छ। आनन्दम परब्रह्मेति व्यजनात् भनिएको छ। आनन्द भनेको भगवान परमात्मा परब्रह्म विभुको स्वभाव हो। आनन्द भनेको जन्मको वस्तुहरूलाई पुण्यशील प्रभुसँग जोडाउने प्रभुसँगको सम्बन्ध हो। यसैले बारम्बार भगवान परमात्माको सत्यमा आधारित भएर जनहरूले अक्षय हेतवे अक्षय कार्य गर्नुपर्दछ। अक्षय तृतीया अथवा अक्षय महापर्व, अक्षय तीज जब प्राप्त हुन्छ, भगवानले यो दिनमा धेरै प्रकारका लीला रसमाधुरी हाम्रा लागि कृपा गरिबक्सेको छ। भगवानले आजका दिव्यमय समयमा मोहिनी अवतार स्वीकार गरिबक्सेको छ। मोहिनी अवतार भगवान नारायण परमात्मा परब्रह्म प्रभुले जब समुद्र मन्थन भयो, समुद्र मन्थन भएबाट 14 रत्नहरू निक्लिए। त्यसमध्ये अमृत पनि निक्लियो, लक्ष्मी पनि निक्लिनुभयो, सोमरस पनि निक्लियो र मणिमाणिक्यहरू पनि निक्लिए, हिरा पन्ना स्वर्णहरू पनि निक्लिए। भगवान परब्रह्म परमात्माले कृपा गर्दै आज्ञा हुन्छ, यी सबै वस्तुहरू निक्लिँदै गए र 14 रत्नहरू निक्लिएपछि जब अमृतको घडा मिलो, अमृत देवताहरूले लिने विचार गरे, मदिरा दानवहरूले लिने विचार गरेनन्। सबैले अमृत नै पान गर्दछन्, किनभने राम्रो नदेखिकन नेत्र खुसी हुँदैन, नराम्रो देखेपछि त्यतातिर मनले छुँदै छुँदैन, त्यो मनले केही पनि चिज छुँदैन। त्यसो हुनाले भगवान परब्रह्म परमात्मा श्रीमन्नारायणो देव, श्रीमन्नारायण परमात्मा सर्वोपरि आनन्दका स्वरूप हुनुहुन्छ, आनन्दका द्रष्टा हुनुहुन्छ। अनि त्यो भगवान परमात्माले विचार गर्नुभयो, देवता र दानवका बीचमा ठुलो झगडा हुन लागेको छ। त्यसो हुनाले भगवानले मोहिनी अवतार लिनुभयो। भगवानले मोहिनी अवतार लिएर अमृत बाँड्नका लागि असाध्यै राम्री, असाध्यै सुन्दरी, कति राम्री सुन्दरी, कान्ति स्थिता मृषति निन्दित शारदेन्दु यत्रैर्कतो विलसिता मतिसङ्ग शोभाम वृन्दावने विकृतयामुन गङ्ग सङ्गम राधा मुकुन्द युगलम तदहम नमामि। त्यस्ता भगवान आनन्दका स्वरूप प्रकाशमय ब्रजराज राधाकृष्ण देव प्रभुको जसरी चमक आइरहेको छ नि, यस्तै प्रकारद्वारा त्यो मोहिनी रूप भगवानले मायाले आकृष्ट भएर अतिशय सुन्दरी रूप धारण गर्नुभयो। पाउजी लगाएको छ, करदनी धारण गर्नुभएको छ, असाध्यै राम्रो रेशमी कपडाहरूले सुसज्जित भइबसेको छ। मालती चम्पा चमेलीका पुष्पहरू चोटीमा लगाएका छन्, बाजुबन्द लगाएको छ हातमा, असाध्यै राम्रा बाजुबन्दहरू लगाएको छ। हेर्दै असाध्यै सुन्दरी। देवताहरू पनि आकृष्ट भए, दानवहरू पनि आकृष्ट भए। मोहिनी रूप भगवान नारायण परमात्माले हाँस्दै सबैलाई मायाको प्रवाह गर्नुभयो। हाँसेर सबैको मोह, संसारप्रतिको विकारलाई भगवानले प्रगाढ बनाइदिनु भयो। संसारप्रतिको विकारलाई सत्य साबित गर्नुभयो। किनभने मायाको संसारदेखि कसरी कुन भक्तिले तर्ने हो भनेर मायाको संसार हो नि। भगवानले माया रूपिणी योग माया रूप स्वीकार गर्नुभएको छ। मोहिनी रूप सबैलाई आकृष्ट गर्नेवाला हर सुन्दरी रूप धारण गर्नुभएको छ। र परम भगवानले पंक्तिमा एकतर्फ दानवहरूलाई राखिबक्स्यो, ती एकतिर देवताहरूलाई राख्नुभयो। मोहिनी रूप भगवान नारायणले नाचेर सबैलाई नाच देखाउनु भयो। छम छम्मा छम नृत्य गर्नुहुन्छ अनेक प्रकारका। त्यो नाच देखेर सबैलाई आफैले आफूले प्रयोजनमा ल्याउँ जस्तो लागेको छ। वास्तवमा राम्री सुन्दरी देखेपछि सुतेर आर्यघाटमा जल्न लागेको चिताबाट पनि त्यो आवाज यदि प्रेतले सुन्दछ भने, त्यो मुर्दाले सुन्दछ भने मुर्दा पनि जुरुक्क उठ्न सक्छ। यहाँसम्म मायाले आकृष्ट जीवहरूलाई, प्राणीहरूलाई गर्दछ। तर मायालाई भगवानले आज्ञा भएको छ, मायालाई म जित्छु भनेर हिँड्यौ भने तिमीहरू फस्छौ। मायालाई नमस्कार गरेर हिँड्नु, मायालाई सम्मान गरेर हिँड्नु, मायारूप भगवान हो भनेर जान्नु, भगवानको सृष्टि यही मायाबाट चल्या छ भनेर जान्नु। यसो गर्नाले तिनी मायाले काँधमा बोकेर तिमीलाई भगवानका साथमा पुर्याइदिनुहुन्छ, सारा प्रकारका कामहरूमा विजय गराइदिनुहुन्छ। त्यसैले माया नराम्री होइनन्, माया धेरै राम्री हुन्। जित एव जितेन्द्रिय, इन्द्रियलाई जितेका जनहरूले सर्वदा एकाकार भएर भगवान परमात्माको गति, भगवान ब्रह्मानन्दको गति, दुःखमय वस्तुहरूलाई व्यतीत गरेर आनन्दरूप ब्रह्म विभूलाई प्राप्त गर्ने प्रयत्न गर्दछ। अनि मायातीत भएका ती जनहरू पनि मायालाई प्रणाम गरेर उहाँकै आशीर्वचनले मायातीत हुन्छन्, मुक्त पुरुष हुन्छन्, योगेन्द्र महामुनिन्द्रहरू हुन्छन्। उनीहरू कसैको विषयमा आलोचना गर्न चाहँदैनन्, किनभने भगवानको लीला अपरम्पार छ, भगवानको सृष्टि अपरम्पार छ। भगवानले देवताहरूलाई अमृत बाँड्नुभयो र दैत्यहरूका लागि मदिरा बाँड्नुभयो। सबै आनन्दले सुशोभित भए। यो भगवानको अतिशय मनोहारी लीलाहरू देखेर सारा देवहरूले पुष्पवृष्टि गरे। देवराज इन्द्रले अनेक प्रकारका सजधज गरेर ऐरावत हात्तीमा आएर भगवान मोहिनी रूप प्रभुको वन्दन गर्नुभएको छ। र आजका दिनमा अक्षय तृतीयाको यो मङ्गल्यमय समयमा मोहिनी रूप भगवानले अवतार स्वीकार गरिबक्सेको समय हो। भगवान शङ्करले भन्नुभयो, भगवान देवता र दानवका लागि अमृत बाँड्न र सोमरस बाँड्नका लागि हजुरले झगडा भयो भन्ठानेर मोहिनी रूप धारण गरेर उनीहरूको रोगलाई शान्त गराइदिनु भएको थियो। म जितेन्द्रिय छु, संसारको भवबन्धनले मलाई छुन सक्दैनन्, यसैले मलाई हजुरको योग माया रूप मोहिनी रूप देख्ने इच्छा छ। भगवान महादेवले आज्ञा भयो, नारायण परमात्माले आज्ञा हुन्छ, बाबा मायालाई जित्न दुष्कर छ, माया साह्रै प्रकारकी चण्डालनी जस्ती छन्, माया नजानिँदै कहाँबाट घुस्छिन् घुस्छिन्, माया त अचम्मकी छ। बनाउनु पर्यो भने संसारलाई एकैछिनमा बनाइदिन्छन्, बनाउनु परेन भने संसारलाई रक्षामा पुर्याइदिन्छन्। यसैले मायाको गति अचम्मको छ। हजुर मुक्त पुरुष भएर पनि ज्ञानी भएर बाबा आनन्दसँगले रमण गरिबक्स्योस्, आनन्द लिबक्स्योस्, सृष्टिको गतिहरूको अवलोकन गरिबक्स्योस् र सृष्टिको संहार गर्ने जिम्मेवारी ग्रहण गरिबक्स्योस्। भगवान आशुतोष त्रिपुरारी चन्द्र मौलेश्वर भगवान शिवले आज्ञा भयो, भगवान मलाई मायाले केही पनि गर्न सक्दिनन्, मलाई मोहित गर्न सक्दिनन्। भगवानले आज्ञा भयो, ठिकै छ, त्यसो भए कुनै दिन सो मोहिनी रूपमा दर्शन गराउँछु भनेर आज्ञा भएको छ। भगवानले त्यसै समयमा एउटा वन उपवनको सृष्टि गर्नुभयो। सज्जनहरू, असाध्यै सुन्दर राम्रो, हेरौँ हेरौँ लाग्ने, बसौँ बसौँ लाग्ने, जता हेरो उतै कतै सिमसिमी पानी परेको जस्तो देखिन्छ, लटरम्म फल लागेका छन्, कन्दमूलहरू यस्तै प्रकारद्वारा फलिरहेका छन्, चारैतिर हेर्दै जाँदाखेरि असाध्यै अनकन्टार एक्लो ठाउँ देखिन्छ, त्यहाँ चाहिँ वन उपवनहरू देखिन्छन्, मनुष्य अथवा जीव जन्तुको गन्ध लवलेश पनि त्यहाँ देखिएन। त्यसै समयमा पर हेर्नुभयो त भगवान महादेवले असाध्यै राम्री सुन्दरी नाचिरहेकी रहेछन्, आफै गाउने, आफै नाच्ने, आफै नृत्य गर्ने, पाउजी लगाउनु भएकी, कुण्डलहरू धारण गर्नुभएकी, असाध्यै राम्रा कोपल भएकी, गाला भएकी, असाध्यै राम्रो घुङ्गुराली अलकावली धारण गरेकी, सबैलाई हेर्दैखेरि मनोहर, यो हृदयलाई नै मनलाई नै आकृष्ट गर्ने खालकी यस्ती देवीलाई भगवान महादेवले देख्नुभयो। ओहो, यस्तो वन उपवनमा चारैतिर कोही मनुष्य छैन, देव छैन, सारा प्रकारका जीव जन्तुहरू छैनन्, तर यही समयमा हेर्दाखेरि चिसो चिसो मौसम पनि छ, असाध्यै राम्री यिनी अप्सरा किमपुरुष कोही होलिन्, यिनलाई आफ्नो गराउन पाए र यिनीसँग बसेर सम्भोग आदि आनन्द सुख लिन पाए, आहा कस्तो हुन्थ्यो होला। भगवान महादेव तिन देवीका पछाडि जानुभयो। तिन देवी झन् अलिक नाच्दै नाच्दै अलिक पर जान्छन्, महादेव उनका पछाडि जानुहुन्छ, फेरि नाच्दै नाच्दै अगाडि जान्छन्, भगवान महादेव अझै अगाडि जानुहुन्छ, फेरि नाच्दै अगाडि जानुभयो, भगवान महादेव अझै अगाडि जानुहुन्छ। धेरै टाढा पुगिसकेपछि भगवान महादेवका लगाइएका सुन्दर बाघम्बरहरू सबै खुस्केर सब झरे। मायाको वशमा भएपछि जीव नाङ्गे झार भएको पनि थाहा पाउँदैन। जय श्री राधे। सारा चिजहरू लुटेको पनि थाहा पाउँदैन, आफू लुटिएको पनि थाहा पाउँदैन। यही त मायाको आनन्द हो, यही त मायाको दिव्यता नै यही हो। विचारपूर्वकले जित एव जितेन्द्रिय भनिएको छ। इन्द्रियलाई जितेर आनन्द रूप भगवान परब्रह्म परमात्माको निधिध्यासन गर्नु भनेर बारम्बार स्तोत्र गाइएको छ। मङ्गलाति इति मङ्गल भनेर मङ्गलमय भगवान परब्रह्म परमात्माको बारम्बार स्तुति गरिएको छ। यस्ता भगवान आनन्द कन्द सुख सागर परमात्माका अनन्य लीलाहरू छन्। भगवानले कृपा गरेर विचार गर्नुभयो, बाबाका सारा मुण्ड मालाहरू पनि भुइँमा खसिसके, नाकका मालाहरू पनि झर्न लागिसके, जटाबाट सारा प्रकारका जटाजुटहरू बिखरिएर जान लागे। भगवान महादेवप्रति करुण भाव भगवान नारायण प्रभुको आएको छ र केही टाढा पुगिबक्सेको थियो। त्यसै समयमा भगवान नारायण परमात्माले मोहिनी रूप शरीर परित्याग गरेर शङ्ख चक्र गदा पद्मधारी नारायण प्रभु बनेर महादेवलाई दर्शन दिनुभयो। श्रीमन्नारायण भगवान की जय। यस्तो आनन्दमय प्रकारद्वारा शोभित गराउनु भगवान महादेवले भगवान विष्णुलाई देख्नुभयो, ओहो यो त माया रहेछ, भगवान विष्णुको माया रहेछ। चतुर्बाहु नारायण परमात्मा नै योग माया भन्नुभएको रहेछ। म भ्रममा परेँ भन्ने ठानेर यसो हेर्नुभयो, बाबा मायाले ठुला ठुला धर्म भीरुहरूलाई पनि भुइँमा पुर्याइदिन्छ। त्यसैले मायालाई जित्छु भन्ने भावना परित्याग गरेर मायाको शरण परेर वन्दन गर्दै अगाडि बढ्नु नै सर्वोपरि छ, श्रेयस्कर छ भनेर भगवान नारायण प्रभुले महादेवका उप कृपा गर्नुभएको छ। महादेव महादेव महादेवी तयम धुनी नरम मञ्जुत पापानी समुद्रामिव तो यदः। यसरी भगवान परमात्माले आफ्नो दिव्य दर्शन दिनुभयो र महादेवले भन्नुहुन्छ, भगवान हजुरको मायालाई यो जगतमा कसैले पनि जित्न सक्दैन, आज्ञा भएको छ। र बारम्बार भगवानले मोहिनी अवतार लिएर भगवान महादेवको यो दिव्यमय कुटस्थ ब्रह्मज्ञानीहरू र मुक्त पुरुषलाई पनि मायाले छोड्ने छैनन् भन्ने ज्ञान अवगत गराउनुभयो। त्यसैले भगवान महादेवले भगवानको मायालाई जानेर प्रणाम गरेर सर्वदा मायापति श्रीमन्नारायण प्रभुको यजन गर्नुहुँदछ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भजो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। भगवान वासुदेव सर्वम प्रभुको सर्वदा भजन गाउनुहुन्छ। त्यही परमात्माका अमृतहरू आस्वादन गरेर भगवती हिमाद्री पुत्री जगतजननी पार्वतीलाई श्रवण गराउनुहुन्छ। यसैले महादेव सर्वदा भगवानका प्रिय भक्त, उच्च कोटिका वैष्णव हुनुहुन्छ। यस्ता भगवान आशुतोष त्रिपुरारी प्रभुलाई म बारम्बार वन्दन गर्दछु। कृपामय आनन्दमय भगवानका उत्सवहरू भइरहेका छन्। मङ्गलमय परमात्माका दिव्य चरणहरूको उत्सव भइरहेको छ र मायाको संसार असाध्यै बेजोडको छ भन्ने जानेर भगवान महादेवले यो मायाको सृष्टि गर्नेवाला श्रीमन्नारायण परमात्मा हुनुहुन्छ भनेर श्रीमन्नारायण प्रभुकै यजन गर्न लाग्नुभयो। श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण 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 नारायण नारायण भज मन नारायण भज मन नारायण भज मन नारायण नारायण नारायण। यसैले ज्ञानको दिव्यमय प्राकश्यमय वस्तुमा भगवान नै सर्वोपरि हुनुहुन्छ भनेर महादेवले भगवान विष्णुको गान गर्नुभएको छ। भगवानले मोहिनी अवतार लिएर सबैको कल्याण गरी बक्स्यो भन्ने यो दिव्यमय प्रसङ्ग अक्षय तृतीयाका दिनमा नै प्रभुको यो दिव्यमय रूप धारण गरेर जनहरूको कल्याण गरी बक्सेको छ। आज विशेष गरेर अक्षय तीज अथवा अक्षय तृतीयाका दिनमा महाभारतको युद्ध भएको छ। कुरुक्षेत्रमा विराट युद्ध भएको छ। योगी महामुनिन्द्र जनहरूले आज्ञा भएको छ, यो महापर्व महाभारतको युद्ध आजका दिनमा विश्रान्ति भएको थियो अथवा युद्धको समाप्ति भएको थियो। युद्धको सम्पूर्ण प्रकारले युद्धको रोक्ने कार्य भएको थियो, युद्ध पुरा पुरा भएको थियो। त्यसो हुनाले आजको दिनलाई महाभारतको युद्ध समाप्त भएको दिन भनेर हामीले बुझ्नु पर्दछ। महाभारतको यो दिव्यमय युद्धमा भगवान श्री कृष्ण चन्द्रदेव प्रभु, द्रौपदी, पञ्चपाण्डव, कौरवहरू सबै युद्धका लागि लडिरहेका थिए। तर भगवानका भक्त पाञ्चाली सहित धर्मराज युधिष्ठिर, नहकुल, सहदेव, अर्जुन, भीम यी पाँच भाइका साथमा द्रौपदी हुनुहुन्छ। त्यसो हुनाले भगवान परमात्मा यी पाँचजनाको रक्षाका लागि, बारम्बार भक्तको रक्षाका लागि युद्ध भूमिमा प्रभु पाल्नुभयो। श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णचंद्र देव भगवान की जय। अक्षय तृतीया महाउत्सव की जय। जय जय श्री राधे श्याम।